छैन रबि लामिछाने छुट्ने सम्भावना, हिरासतमै बित्न सक्छ फेरि 3 महिना। राजसभाका सभापति एवं पूर्व गृहमन्त्री रबि लामिछाने अझै 3 महिना हिरासत मुक्त नहुने लगभग पक्का भए जस्तै छ। सरकारी वकिल कार्यालयका न्यायाधीशहरू नै कानुनी प्रक्रिया पूरा गर्दा गर्दै रबि लामिछाने अरू 3 महिना हिरासतमै बित्ने बताउँछन्। लामिछाने जोडिएको सूर्यदर्शन सहकारीको अनियमितता सम्बन्धी अनुसन्धान प्रतिवेदन जिल्ला प्रहरी कार्यालय कास्कीले सोमबार सरकारी वकिल कार्यालय कास्कीलाई बुझाएको छ। कास्कीमा अभियोजन गरेपछि लामिछाने धरौटी वा साधारण तारिखमा छुट्ने आशा छ। तर उनी विरुद्ध कास्की बाहेक 4वटा जिल्लामा अनुसन्धान भइरहेकाले एउटा अदालतबाट रिहाई भए पनि उनी पुनः पक्राउ पर्ने पक्का जस्तै छ। लामिछानेलाई 5वटा जिल्ला अदालतले पक्राउ अनुमति दिएको थियो। 5वटै जिल्ला घुमाएर बयान लिइएको छ। त्यसमध्ये कास्कीमा प्रहरीले अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयलाई बुझाइएको छ। वकिलले यसको अध्ययन गर्न बाँकी नै छ। कागजात अपुग भए झिकाउन समय लाग्छ, त्यसपछि मात्रै मुद्दा अदालतमा पेश हुनेछ। त्यसैले लामिछानेलाई हिरासतमा राख्न फेरि म्याद थप हुने सम्भावना छ। मुद्दा जिल्ला अदालत पेश भएपछि थुनचेक बहस सुरु हुन्छ, तर अदालतमा पेश गर्न नै समय लाग्ने न्यायाधिवक्ता कमला काफ्लेले बताउँछिन्। कानुन व्यवसायीहरूका अनुसार लामिछानेलाई कास्की अदालतले रिहाई गरे पनि अन्य 4 जिल्लाको प्रहरीले पक्राउ गरेर हिरासतमा लानेछ। अदालतले पूर्वपक्षका लागि थुनामा पठायो भने भैरवमा थुनचेक बहस हुँदा उनलाई उपस्थित गराउनु पर्ने प्रहरी स्रोतले जनाएको छ। प्रहरीका अनुसार घटनास्थल र कसुरका प्रकार फरक भएकाले सबै जिल्लामा पुर्याउनु पर्ने अवस्था छ। कास्कीमा झैं प्रहरीले हरेक जिल्लामा अनुसन्धान प्रतिवेदन सरकारी वकिललाई बुझाउँछ। त्यहाँ पनि सबै प्रक्रिया पूरा गरी अदालतमा पेश गरिन्छ। थुनचेक बहसपछि हुने आदेश बमोजिम उनी साधारण तारिखदेखि धरौटीमा छुट्न वा पूर्वपक्षका लागि थुनामा पठाइन सक्छन्। यसरी प्रक्रिया अघि बढ्दा अझै कम्तीमा पनि 3 महिना लामिछाने हिरासतमै बस्नुपर्ने अवस्था रहेको जिल्ला सरकारी वकिल कार्यालयका न्यायाधिवक्ताहरू नै बताउँछन्। रवि विरुद्ध ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण गरी 3 मुद्दा दर्ता छन्। त्यसमध्ये अहिले सम्पत्ति शुद्धिकरणमा म्याद थप भएको छ। यो मुद्दामा प्रहरीसँग 90 दिनसम्म अनुसन्धान गर्ने हदम्याद हुन्छ। हदम्याद गुज्रिन 4 दिन बाँकी छ। थप अनुसन्धानको आवश्यकता महसुस भए हदम्याद सकिएपछि थप 4 दिन म्याद पाउने कानुनी व्यवस्था छ। दर्शकवृन्द।